गार्डनको हालत यस्तो छ। मेरो बुढो के गर्दै हुनुहुन्छ? केट केट गरेको त उता पो रहेछ बुढो। म त घाँस काट्न लाग्नु रहेछ भनेको त छिमेकीको घरमा पो रहेछ है। यस्तो जाडोमा के गर्न लाउनु भएको होला है। फेरि ए हेर्नु त यहाँ के मेरो लु कति वर्ष भयो कि मैले इबेबाट दुईचोटि मगाएको कि यो वन धनियाँ होइन, झन् त एक पुरीलाई 3 पाउन्डै पर्छ क्या, दुईचोटि मगायो। अनि 3-4 वर्ष त लगातारै लगाएको, कहिल्यै उम्रेन। अहिले त हेर्नु न यहाँ घाँसै घाँस भयो थियो। अनि एउटा फुलको त्यो कलम गरेको गुलाबको फुल थियो, त्यो सुक्यो थियो होइन। अनि बुढोले फालिदिनु भएछ। अनि यो चाहिँ अब फेरि अर्को साललाई काम लाग्छ भनेर घाँस उखाल्नु पऱ्यो भनेको त यो देखेँ कि। अनि यसो मिचेर सुँगेको त वन धनियाँ रहेछ क्या नेपालमा पाउने होइन। कस्तो मिठो हुन्छ त चटनी होइन। मैले कति हरेक वर्ष लगाउँछु कि बल्ल उम्रेको नि त। यो समरमा लु त्यही मार्च अप्रेलमा जमाएको बल्ल लु नउम्रिने। अहिले त हेर्नु त चिसो लागेपछि उम्रिने, समरमा गर्मीमा उम्रिनु पर्दैन, कति खाइन्थ्यो होला गाँठे। अब चिसोमा भित्र लगेर पनि हुने कि नहुने हो है। आमामामा। यता यो चाहिँ सब्जी खानुलाई लसुन है यस्तो भएछ। अब फेरि यता साग हेर्नु न। हेलो नमस्ते है, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि मेरो करेसोबाट देखाउन चाहन्छु। यस्तै छ अब जाडो लागेपछि अब गार्डनको हात यस्तै हुन्छ, चिसो चिसो। अब घाँस काट्न पनि मिल्दैन नि त मिसिनले है। अब यो सबै चिसो चिसो हुन्छ होइन। यो सिमी हेर्नु त अहिले पनि छ क्या अलिअलि हेर्नु त, तर नबढ्ने के नै नराम्रो हुँदो रहेछ यो चिसोको भएर। बोट त राम्रो छ नि होइन। ल यो लु अस्ति कहिले अरे गत हप्तामा कति उतापट्टिको साग यस्तै राम्रो भएको थियो। यी छेउछेउमा त यो धुकुरले खाएको हो के त, कति राम्रो भएछ झन्। यता पनि झुस्किरहेछ कि छैन होला, ए रहेनछ गाँटे, दबाई पनि छैन होइन। कति राम्रो भएछ साग, लु कति राम्रो भएछ। अब आज चाहिँ भ्लग पनि बनाइदिइहालेको। आज चाहिँ मेरो दाइ भाउजू आउँदै हुनुहुन्छ क्या प्लम स्ट्रिटबाट। अस्ति बुधबार राति फोन गर्नुभएको थियो दाइले, अनि जयन्ती बाहिर बिहिबार कतै जान्छ जान्न भन्नुभएको थियो। अनि बिहिबार चाहिँ हामी बाहिर जाने काम थियो। अनि बाहिर जान्छ होला दाइ, घरमा हुँदैन दाइ भने। अनि किन दाइ भनेको त एकछिन आउँछु है, आउने काम छ, अनि एकछिन बसेर गइहाल्छु भन्नुभयो। अनि ल ल अनि शुक्रबार आउँछु भन्नुभयो, आउँछु भन्नुभएको छ के। अनि भाउजूले पनि लिएर आउनु नि त सबैजना बच्चाहरूले भनेको त अब बच्चाहरूको त काम हुन्छ नि त फ्राइडे होइन, विकडेजमा बच्चाहरू त आउँदैन, भाउजूको काम भएन नि आउँछु होला भन्दै। अनि हिजो राति मैले फेरि हामी बाहिर गयो, घर कति 9:45 बजीतिर बाहिर गएको थिएँ नि, बाटो आउँदा आउँदै फोन गरेको त भाउजू पनि लिएर आउनु, बच्चाहरू के छ भनेर, बच्चाहरू पनि भ्याउँदैन भन्ने। अनि ढेँडो खाम, ल ढेँडो खान आउनु है भन्दा होइन खाना भ्याउँदैन, एकछिन मात्रै बसेर फर्किहाल्ने हो भनेको थिएँ। अनि ल ल म ढेँडो पकाएर राख्छु है, बफको मासु लिएर आएको छु भनेको त ल खाना खाना भन्थ्यो। पछि भाउजूले बिचरा ल ल आउँछु नानी भन्छ, भाउजूको पनि काम रहेनछ अनि आउँदै हुनुहुन्छ के। भर्खर गए 11 बज्यो होला अहिले, 11:15 भयो होला। अनि दाइले भर्खर फोन गर्नुभयो त बल्ल हिँड्न लाउनु भएको छ। अनि भिडियो बनाइदिन्छु भनेर के होइन, माइती आउँदा यो खुसीको पल पनि, अनि यसो भिडियो सम्झना हुन्छ नि त, भिडियो बनाइदिन्छु भनेर अनि भिडियो बनाउँदैछु। अनि दाइ भाउजू आएपछि पनि भिडियो बनाउँछु उहाँहरूको पनि है, रमाइलो हुन्छ होला आज। अनि एकछिन धेरै बस्दै एकछिन काम छ, एकछिन मात्रै बस्छु भन्नुभएको छ क्या। अनि म चाहिँ अलिक केही बनाएन, अलिकति पाङ्रा ल्याएको थिएँ हिजो, पाङ्रा भुटेछु अनि आलुदम भुटेछु, आलुदम अनि अलिकति बनाएको छु। अनि के के छ पकवान के के बनाएको छु भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। आज चाहिँ अब अहिले त अब जाडो जाडो छ है युकेमा त, हिजोबाट जाडो सुरु भएछ, तापक्रमहरू झर्दै गएको छ। आज त 13 डिग्री कति छ, 12-13 डिग्री चिसो बढ्दै गएछ है। न्यानो भएर बस्नु होला मेरो युट्युब फ्रेन्ड युकेमा जो जो हुनुहुन्छ है, चिसो बढ्दै गएछ। र मेरो बुढो त बिजी बिजी हुनुहुन्छ। के हो?
यो राम्रो, यो राम्रो बिन ब्याग हो कि राम्रो क्वालिटी भनेर।
ए बिन ब्याग हो?
यो अर्कोभन्दा पहिलो राम्रो।
ए म त बुढीलाई के गिफ्ट ल्याइदिनु भयो कि भनेर खुसी।
तिमीलाई गिफ्ट यहाँ ऊ नयाँ चुलो,
ए नयाँ चुलो, चुलो,
तिमीलाई गिफ्ट नयाँ चुलो
ल चुलो।
बुढियालाई होइन, नयाँ आएको छ क्या यो भनेर।
ए कतिको बलियो छ ल?
त्यो भन्दाखेरि हेभी ड्युटी यो राम्रो छ भने त्यसलाई पहिला भन्दा क्वालिटी आएको कि दुई बक्स ल्याएको छु।
ए हेभी ड्युटी, ठिकै छ। एउटा मात्रै ल्याउनु कि दुइटा? एउटा ल्याउनु, दुइटा बक्स ल्याउनु पऱ्यो।
ठिकै हो नि होइन?
ल ल। ए
ल्याएको सहिलो हुन्छ नि, ल्याउनु चाहिन्छ हामीलाई नि, ल्याउनु
चाहिन्छ बिन ब्यागहरू त किन नचाहिने, चाहिन्छ।
एउटा ल्याउनु भन्दा बक्सा लिएर राख्यो होइन, आनन्द हुन्छ कि।
फेरि आइस छैन, अब त दिन्न, अघि नै दिइसकेको मासु। यो मेरो धनियाँ पनि ए पतेना यति राम्रो भइरहेको छ क्या, त्यो झारै झार उम्रेछ। अस्ति फेरि अलिअलि उखालिदिएको कति राम्रो भएछ है, फेरि झारै झार उम्रेछ। भाती पनि मऱ्यो है। अब अन्त साग है, यो कति राम्रो साग भयो त्यो सीमा खाने सबै झुस्ली किरा। हेर्नु त नानु कति ठुलो झुस्ली किरा आएको। यी ए फेरि छ, अस्ति राम्रोसँग मार्नु भएन, नुन छर्काइदिउँ भयो, अब त जेस परे पर्ला। लु हेर्नु त, यी ऊ अहिले आएको यो माटोमै छ होला कि, यो माटो यो झुस्ली किरा फेरि उताको सागमा सर्यो भने सखापै पार्छ।
यसलाई नुन छ त बहुत बहुत।
हेर्नु त ऊ। अनि हजुरले त साग पनि त्यहीँ जलाइदिन्छु भन्नुभएको थियो नि त, अनि बर्बादै बनायो। कस्तो राम्रो साग हेर्नु त, मजाले 2-3 कति हुन्थ्यो, 2-3 छाकै हुन्थ्यो भाइ यो साग। सीमा खाने सोडा छ कि सोडा कि सोडा हालिदिने हो, सोडा पानी। नुन त नहालिदिनु भाइ, नुन त हाल्नुहुन्न भन्छ के अरे यो बारीहरूतिर। ए कति है। आलु दम पनि पाक्यो है। झन् यो मटर थियो कि हरियो मटर, आज 2 दिन भयो कि 3 दिन भयो, अनि सब्जीमा हालेर खाने भनेर भिजाइराखेको थियो। सब्जीहरू बनाएर खान भ्याएन, त्यस्तै त्यस्तै भयो। अनि आज चाहिँ यो आलुदममा पहिले झिँगा माछा भुट्छु अनि यो मटर राख्छु भनेको त पहिल्यै मटर पो हालिदिएर चाहिँ कि, अनि पछि झिँगा माछा राखेँ। राम्रोसँग भुट्नै पाएन, मिठो हुन्छ हुन्न है थाहा छैन भाइ। यता चाहिँ अब बकको मासु पकाउन लगाएको के, ढेँडो खान्छु होला आज। यो छुच्चो करेला अलिकति थियो, अब पाक्न लाए लगभग। अब यो भट्टा राखिदिन्छु के। यता चाहिँ बफको रिम पाक्दैछ है, पाक्दैछ। टुकुरो करेला पनि पाक्यो है। यहाँ तिलपिया माछा बोनलेस है। ससेज पाक्दैछ, ससेज। मैले त भिडियो बनाइदिएछु। ल दाई भाउजू पनि आइपुग्नु भयो। भाउजू ल भाउजू, त्यही दाईले के यहाँ बिचरा ए तिहारको भाग गरेर क्या हामी तिनजना दिदी बहिनी अनि
कहाँ गएर नि हो तपाईँको कुरा नि, तिमीहरू बसेको त अनि
तिहारमा त अब बहिनी पनि गएन, दिदी पनि जानु भएन।
भदिनीले त्यही त हामी गएन।
अनि
मेरो ठुलो भदिनीले के बिचार गइहाल्नु, अब बिहा छ नि त अनि बिहामा लाउनुहुन्छ होला भनेर बिचरा तिहारको भाग हेर्नु त कति धेरैले।
भेटघाट गर्ने बेली चोकमा थियो के अरे।
अबै ल thank you भाइ, ल दाई भाउजूलाई धेरै धेरै thank you है।
दिदीले बोलाउनु भएको थियो
अनि मेरो भदिनीलाई पनि कति राम्रो छ नि।
त्यहाँ आउनु त हो। अब
शुभकामना। हामी त दाईहरू त बिचरा कफी, भाउजूले पनि कफी लिनुभयो के, लिनु न अलिकति लिनु न भनेको त दाईले खानुभएको छैन, छोडेको अलिक दिन भयो अरे छोड्नुभयो नि। हामी त कफीबाट सुरुवात गर्दैछौँ। लिनु दिनु दाई।
अब आज जेठ आउनु भएको छ।
अब घरकिनी कसेर म के किन्नुपर्छ।
अब
हो के अरे अहिले स्या हो,
अहिले स्याहामा होइन, ल त
स्या हो।
रमाइलो गफ गाई हुँदैछ।
दिपावलीको शुभकामना जेठानीसँग दिपावलीमा खाना पाइएन होइन, आज भेट खुसी लाग्यो, धन्यवाद लाग्छ, thank you.
ल लियो।
ल खै तिम्रो चेस छैन, तिम्रो रेडबुल छैन?
मेरो ल रेड बुल अघि नै सिद्धिसक्यो मेरो त।
ए वाइन खाएको, ल ल चेस ल
ल ल भाउजू आउनु, ल चिए।
यो पनि एउटा अन्त नि खुसीले कुरा हो।
कट्टु चाहिँ कति मजाको सानो कट्टु।
मान्छेहरू होइन कमाउँछ कि त्यो
ल रमाइलो भइरहेछ है।
होइन। आज यसरी आउनुभयो, अस्ति तिहारमा बस्न पनि हामी आज बस्छ, खुसी लाग्छ, हामी आनन्दले खानु त के छ, खानु त यही हो। फेरि पनि दिदीले आउनुभयो, अब दाइ अस्ति दाइले आउनुभयो, हतारमा हिँड्नुभयो बिचरा, अनि गर्दा आज आनन्द भयो क्या मजाले।
जति बसिने अब बसियो भेटियो, अब त्यही त हो नि।
आज यहीँ उल्टिने। Thank you, धन्यवाद।
ल हामी त 9:30 हुन लाग्यो, डिनर गर्न लागेको।
अहिले
दाई भाउजू खाना खाँदै हुनुहुन्छ है।
त खान मजा आउँछ कि भोलि सब
हिरो
है आज चाहिँ
डल्लेले दुखान्न,
बकको मासु, उता टुक्रा करेला
त्यही डरै लागेर खाने कि मैले।
डल्लेले दुखान्न बरु।
है।
हाम्रो
ढेँडो त अघि 7 बजे ओह्रालेको भएर अहिले सेलाइ त तताउँदै यस्तो भयो।
जेठान्ज्यू जेठान्ज्यू भनौँ ससुराली भनौँ, एउटै बिचरा हाम्रो। ल दिदी आउनुभयो प्लम्बेश्वरबाट, यत्रो टाढाबाट आउनुभयो यहाँ हाम्रो घर, धन्यवाद, खुसी लाग्यो।
भाउजू चाहिँ आत्तिनु भएको छ आज। भाउजूले चाहिँ यहीँ बसिराख्नु भनेको छु, बस्नुहुन्छ होला। पटेका हेर्नु न फेरि कति पड्काउँछ है।
खाने हो नि भात पनि मजाले आनन्दले खाने हो रातभरि।
रातभरि खाएर भन्यो।
म त भन्न, मैले त ढेँडोसँग जान्न दाइ, भातसँग मात्रै सब्जी झोलो चाहिन्छ।
ए हो र, मेरो सरी।
ल thank you. अहिले भात खाने हो कि भातसँग खाने हो? अहँ, चाहिन्न मलाई त। अँ जान्न, अँ
आहा, कति पिरो खुर्सानी त पिरो भन्ने छ।
खानु भयो। ल ठोसे, यसरी छोड्नु पऱ्यो कि ठोसेर। लु दाइ भाउजू खाएँ।
ल।
ल बुढो ढेँडो ए गिलो गिलै भएछ, साह्रो त नभएछ नि।
जाओस् जाऊ, ल जाओस्, आनन्दले जाओस्। होइन, ठिक छ, फन्टास्टिक, ठिक छ, एकदम ठिकै छ।
लु खाएँ म त है। नुन लाग्छ मासु,
सही छ ल, फन्टास्टिक। तर सब्जी नै एकदम मिठो।
नुन ठिकै लगाएर चाहिँ खानु भयो।
भट्ट हालेको है, कति मिठो
ल अँ ल भयो भयो भयो। यस्तो हो नि त मासु हेर्नु त यहाँ
है।
दुब्ला छु क्या म।
अनि बसो खाएको।
होइन भाउजू घर 10:30 हुन लाग्यो।
यो एन्टिबायोटिक अर्को कसरी आयो भनेर।
कति बज्यो अहिले?
साढे
होइन त लु ढोक दिनु पऱ्यो। लु ढोक, ल ढोक
त्यही भएर मलाई आजकल के यहाँ आउनलाई त्यति अप्ठ्यारो लाग्दैन कि इलाजको लाइनमा सट्ट आउँछ।
सजे। ट्रेनमा ल दाइ ढोक ल बसिराख्नु भनेको पनि मान्नु भएन।
ल भाग्य नि ल, thank you होइन, दुःख दियो दियो, माइन्ड नगर्नु होइन।
ल हजुरले धन्यवाद। के को दुःख, के दुःख भयो त्यो? लु
दाइले अब त्यो यसो अलिअलि पुग्ने बेलामा भन्यो होइन, माइन्ड नगर्नु है।
ल हेर्न कहाँ।
ल thank you, by.
ल thank you, ल thank you दाइ, हजुर आइदिनु भयो, खुसी लाग्यो है। ल ल भाइ राम्रोसँग जानु। ल ल भाउजू, ल। भाउजूहरू जान्छु भन्नुभयो कि दाइ भाउजू जानुभयो। यो चाहिँ मेरो ठुलो दाइ र भाउजूको तर्फबाट गिफ्ट है, तिहारको गिफ्ट है। यो साल चाहिँ हामी तिहारमा चाहिँ बस्न पाएन के, हामी चाहिँ टिका लाउँदैनौँ। टिका नलाए पनि हामी चाहिँ तिहारमा बस्ने, यसो कहिले दाइकोमा, कहिले हामीकोमा, दिदीबहिनीको घरमा, कहिले दाइको घरमा यसो बसेर मिठो मसिनो बनाएर अनि रमाइलो गरेर बस्थ्यौँ। यो साल चाहिँ माइली दिदी घरमा थियो कार्यक्रम, बेजिङ स्टोक। अनि ठुलो दिदी, म अनि मेरो भाइ बुहारी यहीँ छ, अनि मेरो भाइ बुहारी अनि मेरो दाइ भाउजू सबैजनालाई वहीँ माइली दिदीकोमा बोलाउनु भएको थियो कि। अनि म पनि जान पाएन, बुढो पनि सन्चो भएन होइन त्यो बेलामा। अनि म नगएपछि ठुलो दिदी पनि जानु भएन, भाइ बुहारी मात्रै गयो। अनि दाइ पनि दाइको घरमा चाहिँ टिका लाउनुहुन्छ क्या भदा भदिनीले, भदिनी दुईजनाले, मेरो भदै पनि यहीँ हुनुहुन्छ क्या। अनि भदिनीले चाहिँ भदैलाई टिका लगाइदिन्छ नि त। यो साल चाहिँ फेरि भदाहरू दाइको घरमा आउनु भयो रहेछ फ्यामिली नै। अनि माइली दिदीले फोन गरेर, दिदी गाह्रो नमान्नु, म एकछिन मात्रै आउँछु, छोराहरू यहाँ टिका लाउनु परिवारै यहीँ लन्डनमा काम रहेछ, यहीँ नजिकै रहेछ घरबाट, मेरो घरबाट नजिक, उनीहरू यहीँ आउँछु भन्नुभएको छ, म चाहिँ एकछिन आउँछु, बुहारी चाहिँ आउन पाउन्न दिदी भन्नुभएछ। अनि दिदीले फेरि फोन गरेर भाइ नआइराख्नु त्यहाँ, तिमीहरू त्यस्तो कार्यक्रम भएपछि हामी चाहिँ भेटघाट भइराखेको छ के अरे, पछि बरु तिमी र बुहारी बस्ने गरी आऊ, अब त्यहाँ अब टिका लाउनु भएपछि त्यस्तो हतार गरेर नआऊ, त्यो त टाढाको कुरा भन्नुभएछ माइली दिदीले। त्यसो भनेपछि दाइले पनि हुन्छ दिदी भनेर दाइ पनि जानु भएन। अनि बिचरा यो गिफ्ट त अब हरेक वर्ष त अब हामी त तिहारमा त बस्छौँ नि त, टिका नलाए पनि भेटघाट गरेर। अनि बिचरा गिफ्ट किनिसक्नु भएछ। अनि आज पुऱ्याउन आउनुभएछ क्या, अनि आउनुभयो। अनि पछि बसिराख्नु भनेको त मान्नु भएन कि भाउजू, फेरि बच्चा दुइटा भदिनी छ नि त मेरो त, दुइटा भदिनी फेरि दुईजना मात्रै हुन्छ भनेर फर्केर जानुभयो कि 11, 10:30 बजी, अहिले 11 बजी है। अनि thank you मेरो दाइ भाउजूलाई है, एकदम रमाइलो भयो है। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। Bye bye. यो चाहिँ दाइ भाउजूबाट गिफ्ट, यो चाहिँ यो साडी चाहिँ भाइ र बुहारीबाट गिफ्ट है।